शुभ साइत भएर होला, सधैँ पानीमा भेट हुन्छ।
सायद होला। अनि पछ्यौरी लिन पर्दैन?
दिए लिने, नदिए नलिने।
ऋण भुवनेको बिहालाई ऊ आफैले लिएर आएको हो, अहिले उसले तिर्न सकेन, जात्रा देखायो।
खालि भुवन भुवन मात्रै भन्न जानेछ है। भुवनको बिहे गराइदिनु त तपाईँहरूको जिम्मेवारी होइन र? के त्यो पैसा भुवनले जाँडरक्सी खानलाई, जुवातास खेल्नलाई लिएको थियो र?
तिमी चाहिँ चुप लाग। जसलाई पनि पेल्या छ पेल्या छ पेल्या छ।
छोरी मान्छे संस्कारले नै माइतीको हुन दिँदैन। अब हामीले नै नानीलाई पराईको घर पठायौँ, पराई बनायौँ।
त्यही त गल्ती भयो। ज्वाइँको गल्ती नभएको भए मैले जानेको थिएँ, त्यही भएर शिर झुकाउनु पर्यो।
चस्स मन छोयो नि। चिया बगानमा काम गर्न आयो, राम्रोसँग गर्ने नि, दायाँ बायाँ गर्ने होइन। यो चिया बगानको मालिक अरू भए पनि यो चिया बगानको सुपरभाइजर म। यही चिया बगानमा मसँग लिएको ऋण यही चिया बगानमा एक वर्षभित्र रात दिन नभनी काम गरेर तिर्ने। दायाँ बायाँ भयो भने
यही हो कुरो खास, बुझ्यो त बाउ?
मलाई त यो मान्छेको चालचलन ठिक लागिरहेको छैन। ए हजुर, साह्रै दुःख पाइन्छ कि क्या हो?
सम्झना, मजदुर हुँ, मजदुरी गर्न आएको हो, तर म त्यति कमजोर पनि छैन। कोही माथि जाइ लाग्ने होइन। आइला हो भने म त्यसलाई छोड्न पनि छोड्दैन। छोडिदियो यो कुरा। हामी यहाँ काम गर्न आएको, काम गर्ने हो, बस्ने हो। जाउँ र।
आज बहिनी र ज्वाइँ दुवैजना चिया बगान जानुभएछ। अब एक वर्ष उतै बस्ने अरे।
मैले पनि त्यस्तै सुनेको थिएँ बासमती। उसको भाग्य नै त्यस्तो रहेछ, जिन्दगीभरि दुःख पाउने भयो।
अब बहिनी र ज्वाइँ एक वर्ष उतै बस्ला नि त हजुर?
त्यस्तै सुनेको थिएँ मैले अस्तिको बैठकमा, त्यही त होला नि। अब
बिचारी साह्रै दुःख पाइन्, अझै कति पाउने हुन्?
पाए पाओस्, हिँड भनेको मानिन, इज्जत र समाजको कुरा गरी त्यही बसे नि बसोस्।
हजुरहरूलाई भन्न सजिलो छ, कम त गाह्रो हुन्छ हामी नारीहरूलाई पराई घर गइसकेसीको पीडा। मानिन भन्नुहुन्छ, जिउन दिन्छ यो समाजले? जिउँदै मारिदिन्छ हलानो फलानो भनेर। घर आउन मानिन भन्नुहुन्छ।
आउन पनि कति टाइम लगाउनु भएको, छिटो आउनु पर्दैन?
कहिलेकाहीँ ढिला भन्ने कुरो भइहाल्छ नि।
समय भनेको त समय हो, समयलाई हेलचाक्री गर्ने हो? फट्टा बिनाजु, समयमा सबै काम हुनुपर्छ, जस्तै कि पढाइ, रमाइलो अनि बिहे पनि।
यति सानो मान्छेले बिहेको कुरा गर्न पाउँछ त? तिमी त सानो छौ त।
म सानी हुन्छ सानी, म भन्दा कान्छी मेरी साथीले यत्रोबाट गद्ले छोरो जन्माइसके, म सानी हुन्छ? तपाईँ पनि बिस्तारै खाने चाउचाउमा फोकफाक गरेकी छु। म त गएँ, मेरो मेला जानु छ।
आज त हामीले 4-4 डोको मुना फालिसकेछौँ। यस्तै गरिदिनु गयौँ भने त हाम्रो ऋण वर्ष दिन पनि नलाग्ने रहेछ कि क्या हो कट्नलाई। अब यो अन्तिम डोको भरिहाल, त्यसपछि डेरातिर जानुपर्छ। डेरामा पनि फेरि पानी पनि छैन, पानी लिन कति टाढा जानुपर्छ हजुरलाई थाहा छँदैछ।
हेर सम्झना, अब म यो काम गर्न सक्दैन। बिहानभरि उमिँदा उमिँदै यहाँ खुट्टा दुखिसके। अब हाम्रो भागमा परेको चार चार डोका त फालिसक्यो त, अब कति काम गर्ने हो र? एक दिन गरेर हुन्छ, दुई दिन गरेर हुन्छ, एक वर्षसम्म काम गर्नु छ। अब बरु थकै लाग्यो होइन, त्यहाँ गएर एकछिन आराम गरौँ अनि फेरि गरौँ।
कहाँ त्यसो भनेर हुन्छ त नि? के त हामीले यसरी नै काम गर्दै गयौँ भने हाम्रो ऋण पनि घट्दै जान्छ कि? त्यही पनि हाम्रो त हिसाब त हुने हो नि, जति हामीले काम गर्न सक्यो त्यति हाम्रो ऋण घट्दै जान्छ। हजुर पनि फेरि आराम गर्ने रे। अहिले त्यो भद्रे आयो भने हामीलाई आराम त के यहीँबाट खेदाउन बेर छैन, त्यसले आराम गर्न दिन्छ हामीलाई?
त्यो खालि भद्रे भद्रे, त्यो भद्रेको कुरा छोडिदेऊ। आफ्नो काम हो, हामीले त गरिरहेछौँ नि, उसले भनेर हुन्छ? अब उसले दिएको काम त हामीले गरेका छौँ, हामीले दिनमा कति काम गर्नुपर्ने हो त्यो त गरेका छौँ नि। खालि भद्रे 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 कति डराएको तिमी हो? अब यो डराउन सराउन छोडिदेऊ, बरु हिँड एकछिन आराम गरौँ अनि त्यसपछि काम गरौँ।
कस्तो आराम आराम भन्नुभयो क्या हजुरले? हाम्रै लागि त हो नि, भद्रेको डरले मात्रै होइन नि, हामीले जति काम गर्यो त्यति त हामीलाई फाइदा हुने हो। फाइदा चाहिँ हेर्नु रहेनछ।
दिन्छ फाइदा, त्यो भद्रले दिन्छ फाइदा, त्यो मान्छेले दिन्छ फाइदा। एक वर्षमा काम गर्ने भनेको छ, दिनको हिसाब हुन्छ। त्यो नचाहिने कुरा नगर, जाऊ बरु। ए थके लाएर यहाँ आफूलाई कस्तो भइसक्यो, काम छ काम काम, जाऊ।
गरौँ न कि काम नि,
फेरि अहिले गर्नु लागि हिँड न, एकछिन आराम गरौँ अनि त्यसपछि गरौँला।
तपाईँ त साह्रै जिद्दी हुनुहुन्छ।
जहिले पनि कामै काम भनेको छ, काम पनि कति गर्ने, एक दिन होइन दुई दिन होइन, सकिन्छ यसरी दिनभरि काम गर्नु उनी कहिलेकाहीँ त यसो आराम पनि गर्नु नि। ल यहाँ छोप त, ल यहाँ कपाल चिलाइरह्यो, जुम्रा सुरा परेको छन् कि यसो हेरिदिउँ।
अघि त्यत्रो काम गरौँ भन्दा चाहिँ आराम गर्ने, अहिले यहाँ आएर चाहिँ मलाई जुम्रा हेरिदिन लाउने। हे भगवान्,
आराम भनेको यही त हो नि, जुम्रा हेर्ने बस्ने।
नभएको जुम्रा कहाँबाट हेर्ने?
हेर्देऊ न हेर्देऊ, यहाँ नुहाउन नपाएको कति दिन भइसक्यो।
त्यही भएर त मैले अलिक चाँडो डेरा जाउँ त्यसपछि पानी ल्याऊँ भनेको त।
ए तिरे अलिक बिस्तारै गर्न आउनु भने
के भयो यहाँ यत्रो जुम्रा रहेछ र पो गरेको त। ए ल्या, त्यो त घाउ पो रहेछ त, घाउ पो रहेछ त यहाँ त।
के भयो? तेरे त्यही भएर पो दुखिया रहेछ त्यो, अस्ति मुना टिप्दाखेरि लागेको नि।
ए ल, अब चाहिँ राम्ररी हेरिदिन्छु।
अलिक बिस्तारै गर। ओहो, जुम्रा भन्दै ट्याङ ट्याङ हानेपछि दुख्दैन?
के भयो फेरि? यहाँ भन्दा यहाँ माथि ठुलो जुम्रा रहेछ त, म के गरौँ? नमारिदिउँ जुम्रा? नहेर
जुम्रा मार्न भनेको अनि ट्याङ ट्याङ हान्न भने
यसो गरेर हेर्ने हो त जुम्रा।
ल हेर्ने त हो नि त्यसरी।
ल मऱ्यो भने त भइगयो नि त। ल मऱ्यो जुम्रा।
यो पो हो बल्ल राम्रो म्युजिक।
म्युजिक,
यस्तै गरेर जुम्रा हेर्दै पो बल्ल आनन्द हुन्छ।
यो म्युजिक भन्ने चिज कहाँबाट आयो फेरि?
कहिलेकाहीँ आइहाल्छ नि सम्झना।
नपढेको मान्छेलाई त्यो पनि बाबु।
म्युजिक आउँछ, धुन आउँछ, सङ्गीत आउँछ, अनि गीत पनि आउँछ।
ओहो, लु एउटा गाएर सुनाइदिनु त मलाई।
पख न पख, पछि गाएर सिकाउँछु। किन आत्तिएको छ त?
चस्स मन छ भवानी, तेरो म्युजिक सुन्ने ठाउँ हो, गीत सुन्ने ठाउँ हो, यहाँ चियाको मुन्टा टिप्ने ठाउँ हो कि तँलाई नै मुन्टा दिउँ।
अब जान्छ तेरो सास।
चस्स मन छ भवानी, तिमीहरू रमाइलो गर्न आए काम गर्न आएको।
हेर्नुहोस् भद्रजी, हामीले हाम्रो काम गरेका छौँ। आज मात्रै हामीले चार चार डोका गोदाममा फाल्यौँ। गएर हेर्नुहोस् न, हामी मेसिन हो, मान्छे होइन, थकै लाग्दैन।
त्यही त भनेको, नभए त्यही गएर अफिसमा हेर्नु न कति सामान थुपारेको छ भनेर। आजको काम त हामीले गरेकै हो नि, एकछिन यसो थकाइ मारौँ भनेर बस्न आएको।
चस्स मन छ तिमीहरूको चालाबाला मलाई ठिक यस्तै हो भने तिमीहरूको खैरात खैरात
कस्तो खैरात?
त्यही त, के खैरियत भन्नु खोज्नु भएको तपाईँले?
चस्स मन छ। यो पहिलोचोटि हो, पहिलोचोटिलाई मैले माफ गरेँ, फेरि दोहोरियो भने
देख्यौ कस्तो छ यसको बानी।
मैले त अघि हजुरलाई भनेको थिएँ नि नबसौँ भनेर, हजुरलाई आराम नगरी भएन, आरामको निस्क्यो नि अहिले।
के हुन्छ र, के हुन्छ बस्नलाई? आराम गर्न पाइँदैन? उसले भन्न मात्रै हुन्छ। हामीले आफ्नो काम त गरेका छौँ नि। जाउँ।
आफ्नो काम गऱ्यौँ भनेर भयो त यहाँ पाइयो सुख।
अब के गर्नु त, उसको ऋण खाएको छु, तिर्नु त पऱ्यो नि। जाउँ काम गर्न, म फेरि गराउँछु।
बेसी कसको के नै लाग्दो रहेछ र। आज आएर यस्तो दिनसम्म देख्नु पर्यो। यस्तो हाँसी खुसी परिवार थियो, परिवारलाई छोडेर यस्तो ठाउँमा आएर बस्नु परेको छ। जुन दिनदेखि त्यो घरमा मेरो पहिलो पलास पर्यो, त्यो दिनदेखि मेरो हाँसो खुसी पनि सबै लुटेर गयो।
हेर सम्झना, मान्छेको जिन्दगीमा दुःखपछि सुख आउँछ भन्छन्। हाम्रो जीवनमा पनि सुखको दिन आउला नि। तिमी किन आत्तिन्छौ हँ? अब सधैँभरि यस्तो जिन्दगी त कहाँ होला र? हेर न, जब हाम्रो विवाह भयो त्यसपछि हामीले कहिले पनि खुसीको सास फेर्न पाएन। कहिले के कहिले के, अब गर्दा गर्दै हेर न, अब यहाँसम्म आयो। तिमीले चिन्ता नगर, बिस्तारै ठिक होला नि।
के ठिक होला भन्नु र? यस्तो लाउ लाउ खाउ खाउ भन्ने उमेरमा ऋणको भारी बोकेर हिँड्नु परिरहेको छु। के थाहा यो ऋण नतिरिसक्दामा हाम्रो चोलै पो उठ्ने हो कि, वा परिवारसँग भेट्नै पो नपाउने हो कि।
भन्छन् नि, मान्छेलाई ऋण लागोस् दिन नलागोस् भनेर। हामीलाई दिन त लागेको छैन नि। हो, ऋण लागेको छ, त्यो पनि हामीले कमाएर तिरौँला। हेर न, तिमी पनि पौरखी छौ, म पनि पौरखी छु। हामीले काम गर्छौँ, सङ्घर्ष गर्छौँ, कमाउँछौँ। अब त्यति पैसा त एक वर्षमा हामीले तिरिसक्छौँ नि। त्यसपछि त हामीले त्यो खुसी परिवार पक्कै पनि भेट्नेछौँ, फेरि हामी त्यसैमा रमाउनेछौँ। मलाई विश्वास गर सम्झना, मलाई विश्वास गर न। हेर, मैले भनेको मान, यसरी चिन्ता नलिऊ। अब जे हुन्थ्यो भइहाल्यो, अब यसलाई कसरी अगाडि बढाउने, अब यो मात्रै सोच।
के चिन्ता नलिनु भन्नु न। मलाई त अब त हाम्रो चारैतिर ढोका बन्द भयो जस्तो लाग्न थाल्यो। केही पनि बाँकी छैन, न हाँसो न खुसी, दुःख मात्रै। साउले हामीमाथि त्यत्तिकै अत्याचार गरेको छ। अब एक वर्षभित्रमा उसको ऋण तिरेन भने हाम्रो के हाल गर्छ त्यो त हजुरलाई राम्रोसँग थाहा छ। अब बिस्तारै हाम्रो परिवार पनि ठुलो हुन्छ।
मलाई त छोरा बुहारीको ज्यादै न्यास्रो लाग्यो। कति दुःख पायो होला भुवनीकी आमा, एकचोटि भेट्न जाउँ न।
के गरेर भेट्न जानु पर्यो? काम गरिरहेको मान्छेलाई काम बिताउन जानु पर्यो? खालि उल्टो उल्टो सोच्छन् यिनी।
आमा, बाबाले ठिक भन्नुभएको छ, एकपटक दाजु भाउजूलाई भेट्न जानुपर्छ।
कति दुःख पायो होला, एकचोटि भेट्न पायो भने।
पाउँछन् दुःख, ठिक्क पऱ्यो कि त्यसलाई। त्यसको दाइले हामीलाई कसरी मुखमा आएर थु गरेर थुक्याएको थियो, बिर्स्यौ तिमीले? त्यसले नपाए दुःख कसले पाउँछ? त्यति चाबो ऋण त्यसको दाइले तिर्न सकेन, परेको छैन जानलाई भेट्न।
आफू त पुरै सुनवाई हुँदैन, कुनै अर्थै हुँदैन बोलेको।
अर्थ भए पो पर्थ हुन्थ्यो, पर्थ भए पो अर्थ हुन्थ्यो। चुप्प लाग्ने बस्ने, मैले जे भनेछु त्यही गर्ने।
के छ हो मैना, तिम्रो यो रूपले चस्स मन छ। तिमीले नमस्ते गर्नु पर्दैन, यो चिया बगानका सबैले नमस्ते गर्छन्, तिमीले मात्रै मैले भनेको मान। तिमीलाई म चिया बगानको ठुलो मान्छे बनाउँछु।
होइन, मैले चाहिँ के भनेको मान्नु पर्यो?
पर्यो नि, बुझ न कुरा, बुझ न। हो।
बाहिर।
सत्यानाश।
भद्रे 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 भद्रे।